जय श्री राधे। आज म हजुरहरूलाई तुला राशिको जन्मफलबारे बताउन गइरहेको छु। तुला राशिको बनोट चाहिँ रारी, रुरे, रोता, ती, तु, ते जस्ता अक्षरहरूको सम्मिलनबाट बनेको हुन्छ। यस राशिका राशि स्वामी शुक्र हुन्। यस राशि हुनेको शुभ रत्नमा हिरा, पन्ना, निलम हो। शुभ बारमा शुक्रबार र शनिबार पर्छ भने बुधबार पनि उत्तम बार चाहिँ गनिएको छ। घातबारमा बिहिबार हो। तुला राशि हुनेहरूको मीन राशि चाहिँ शत्रु राशिमा पर्छ। तुला राशिको मानिसको आकृति सुन्दर, गौँ गोरो, दुब्लो पातलो हुन्छ भने सत्वगुणी, सत्यवादी, परोपकारी, यशस्वी, भ्रमणशील, तीर्थयात्रा प्रेमी, धार्मिक, तीक्ष्ण बुद्धि भएका, साधु स्वभाव, प्रतिष्ठित, बुद्धिमान, चतुर, व्यवसाय कुशल, सुन्दरता, रूपरङ, सङ्गीतमा विशेष रुचि राख्ने खाले व्यक्ति चाहिँ तुला राशि भएका व्यक्तिहरू हुन्छन्। यस राशिका व्यक्ति शान्तिप्रिय तथा अनुचित दबावलाई सहन गर्न नसक्ने हुन्छन्। परिवारको इज्जत बढाउनमा विशेष ध्यान दिने, कल्पना शक्ति बढी भएको, मानवतालाई जीवनको अभिन्न अङ्ग मान्ने हुन्छन्। तुला राशि हुनेको उचाइ 5 फिट 3 इन्चदेखि 5 फिट 7 इन्चसम्म हुन सक्छ। रङ सफा, कपाल जस्तो सेतो वस्तुहरू मन पराउने हुन्छन्। सुन, चाँदी, मोती, जल, दुध, दही, रुपैयाँ, खनिज, सेतो वस्त्र, धातु, सुगन्ध, सजावटका पदार्थहरू राम्रा हुनेछन्। धातुहरूमा स्टिल र टिन चाहिँ तुला राशिका मित्रहरूको लागि एकदमै राम्रो हुन्छ। तुला राशिलाई उमेरको 25 वर्षमा भाग्य उदय हुनेछ। राशिको दिशा पश्चिम हो भने राशि स्वामीको दिशा पूर्व, दक्षिण, आग्नेय दिशा भएको उक्त दिशालाई रोजेमा उत्तम फल प्राप्त गर्नेछन्। कृषि, पशुपालन, दुध दही दिने पशुहरू विशेष उत्तम मानिन्छ तुला राशिको मित्रहरूको लागि। सङ्गतमा ब्राह्मण तथा रजोगुणी जातिसँगको सम्पर्क राम्रो हुनेछ। ऋतुमा वसन्त, स्वभावमा सौम्य, वर्णमा वैश्य, पितृलोकका स्वामी, पढाइमा कानुन, नेपाली राजनीति शास्त्र, उपन्यास र नाटक पनि लेख्ने र पढ्ने काम राम्रो हुन्छ। सन्तान उत्पादनमा क्षमता बढी भएका हुन्छन्। यस राशिका व्यक्तिहरूको कान्छी पर्ने जुनसुकै महिलासँग सम्बन्ध राख्नु राम्रो हुनेछ। वनस्पति, फलफुल, कपडा र जीवजन्तु, खाद्यान्नमा सेतो तरल पदार्थ उत्तम हुनेछन्। नातामा सासु राम्रो हुनेछन्। चिल्लो पदार्थ बढी मनपर्नेछ। यस राशिका व्यक्तिहरूलाई ज्यादै तर्क वितर्क गर्नमा सिपालु हुन्छन्। मित्रहरूसँग विश्वास नगर्ने, अशान्त चित्त हुने, धर्ममा विश्वास आंशिक मात्रा गर्ने, स्त्री प्रेमी, चञ्चल, प्रेमी प्रेमिकाबीच सम्बन्ध राम्रो राख्ने हुन्छन्। तथा विशेष गरी तुला राशिका व्यक्तिहरूमा रोगमा वात रोग, कफ रोग, वात रोग, आँखाको रोग, गुप्त रोग, काम सुखमा बाधक तथा तेजहीन हुने जस्ता रोग लाग्ने सम्भावना रहनेछ। यस राशिका व्यक्तिहरूलाई 6, 26, 36, 46, 56 वर्ष, महिना र दिन अशुभदायी हुनेछ। उमेरको 1 वर्षमा ज्वरोबाट ग्रसित हुने पीर, 3 वर्षमा आगोबाट भय हुने, 5 वर्षमा ज्वरोबाट पीडा हुने, 15 वर्षमा सामान्य पीडा हुने, 25 वर्षमा अलिक कष्ट हुनेछ भने चतुर्थी, नवमी, चतुर्दशी तिथि जातकको लागि अनिष्टदायी हुनेछ। मिथुन, कन्या, मकर र कुम्भ राशिका व्यक्तिसँग सम्बन्ध राम्रो हुने हुन्छ। कर्कट, सिंह, मीन राशिसँग शत्रुता हुने हुन्छ। मेष, वृश्चिक र धनु राशिसँग समभाव हुनेछ। यस राशिका व्यक्तिहरूको लागि उत्तम रत्न हिरा हुनेछ। सम्पूर्ण मित्रहरूको जय होस्। हजुरहरूले आफ्नो जन्ममिति, जन्म समय, जन्मेको ठाउँ अथवा चिना मार्फत पनि आफ्नो भूत, वर्तमान, भविष्य हेराउन चाहनुहुन्छ भने मलाई वाट्सएप, भाइबरमा सम्पर्क गर्न सक्नुहुनेछ वा हाम्रो कार्यालय वशिष्ठ ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्र मित्रबागमा आएर सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पूर्ण मित्रहरूको जय होस्। जय श्री राधे।